यतापट्टि चाहिँ यो चिना छ हैन, यस्तो यति लामो हुन्छ कि यो चिना चाहिँ जन्मकुण्डली हो, यसलाई चाहिँ जन्मकुण्डली भनिन्छ। अनि यो चाहिँ ज्योतिष शास्त्र अन्तर्गत चाहिँ बनाइन्छ कि यो चाहिँ अलिकति यो साइन्ससँग रिलेटेड हुन्छ हैन। Hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू आज चाहिँ म एकदम ढिला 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 उठिरहेको छु। अहिले चाहिँ बेलुकाको 3 बजिरहेको छ। अनि म चाहिँ 2 बजीतिर उठेको थिएँ होला सायद होइन। म किन त्यति धेरै ढिला उठेँ भन्दाखेरि चाहिँ रातभरि मेरो गेमिङ कन्टेन्टहरू चाहिँ मेरो अब त्यही हो कि गेमिङ च्यानलमा चाहिँ म काम गरिरहेको छु आजभोलि, अनि फेसबुक पेजमा पनि काम गरिरहेको छु। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति म चाहिँ उठ्दाखेरि चाहिँ ढिला हुन्छु होइन, अनि रेगुलर हुँदिनँ। मेरो बानी नै त्यस्तै छ, मेरो बेलुका बेलुका उठ्ने बानी छ होइन। अनि यतातिर चाहिँ हाम्रो आमाले अनि हाम्रो फुपू दिदीले चाहिँ के गरेर लाउनु भएको छ?
सिमी
सिमी लाउनु भएको। अस्ति म भरमौसर गएको बेलामा होइन हाम्रो फुपू दिदीलाई चाहिँ मैले बोलाएको थिएँ, आउनु होला ट्याक्क तिजमा आउनुपर्छ है भनेर भनेको, उहाँ आउनु भएको थियो। तपाईँहरू दुईटीको नाता चाहिँ के अरे?
नन्द भाउजू।
नन्द भाउजू। माइत आउनुभएको, माइत बस्न होइन, मिठो मिठो खाना आउनुभएको, यहाँ काम गरिरहनु भएको छ।
मिठो मिठो खाना आएको तिज मान्न।
मिठो मिठो खाना त आउनुभएको र यहाँ बारी खन्दै हुनुहुन्छ अहिले चाहिँ। तर मैले चाहिँ बारी खन्नु भनेर लगाएको होइन, आफै आफ्नो मनले होइन। बिरामी हुनुहुन्छ, खुट्टा दुखेको, तर पनि काम गर्नुहुन्छ। अब के भन्नु के, माइती यसो आएपछि गर्नलाई खुब जाँगर चल्दो रहेछ क्या रे।
के गर्ने त, गर्नु पऱ्यो के। सेमी फलेर टिप्न होला गरे भन्छु, लोरो लोरो फलेछ भने दसैँमा आएर फेरि खान होला गरे।
दसैँमा।
माइत आएपछि होइन आफै फलफुल लाउने, अनि आफू आउँदाखेरि आफैलाई खान पुग्यो।
आफैलाई खान हुन्छ।
सही हो सही हो सही हो। ल ल राम्रोसँग गर्नुहोस् है त, अलिकति राम्रो फल्नु पर्यो, तपाईँले लाग्यो त राम्रो फल्छ क्या रे।
राम्रो फल्छ। फल्छ।
सो यतातिर चाहिँ यहाँ हाम्रो बा अनि यहाँ एउटा केटो छ, यो केटो यस्तो केटो छ, यो यस्तो माया लाग्दो केटो छ नि, यो
एउटा केटो छ, मागेर ल्याएको केटो हो।
मागेर ल्याएको केटो हो यो।
हाम्रो नाति मागेर ल्याएको नाति हो। कुन हो?
खै मागेर ल्याएको नाति है के गरेर ल्याएको हो? खै यहाँ आइँदैन, यहाँ आइँदैन, एक फेर चुम्मा खाऊँ न फेरि।
किन यहाँ कता कता पारेको?
कस्तो मिठो छ।
यहाँसम्म लगाइदियो नि यहाँलाई।
खै यहाँ मलाई चुम्मा खाऊ न यहाँ।
यहाँसम्म लगाइछु है।
यहाँ के खाइको आँ गर त, के खायो?
यहाँसम्म लगाइदिए।
ओ मुखाभरि के हो यो मुखाभरि? आँ गर न, थोरै आँ गर त, आँ गर। हेर मुखाभरि के हो यस्तो यो? अनि निधारमा के लाग्यो यस्तो यो? बोल्नै सकिरहेन त मुखभरि खाएर। हाम्रो फुपू दिदीको चाहिँ एउटा के खासियत छ भन्दाखेरि आफू उहाँ आफ्नो घर भएको बेला चाहिँ केही काम गर्नु होइन, भाउजूलाई देखेर होला होइन, अह यता दुखो उता दुखो भन्नुहुन्छ, यहाँ आएपछि बारी खनेर बारीभरि बिउ छरेर हो क्या भन्नु त बा यस्तो हुन्छ क्या अब।
कति जाँगर लाएर काम गर्ने हो?
हुन त माइत भएर पनि होला, माइत भएपछि जसलाई पनि त्यस्तै हुन्छ। अनि माइत आइसकेपछि त अब त्यो दुःख सुख केही थाहा छैन को, आएर कुरी खेल्यो छ माटोमा खुब खोज्यो छ हो कि भन्नु त? मैले झुट बोलेँ कि साँच्ची बोलेँ?
साँच्चै हो, साँच्चै।
साँच्चै हो।
So hey guys, good morning, welcome back to my another new vlog. अहिले चाहिँ 11 बजेर 24 मिनट गएको छ। अनि हिजो चाहिँ म 3 बजीतिर उठेको थिएँ होइन, अनि त्यो भएर चाहिँ भ्लग छोटो भयो, त्यो भएर चाहिँ हिजोको भ्लग र आजको भ्लग चाहिँ एकै ठाउँ मिसाउन थालेको। सो अहिले चाहिँ भर्खर उठेको होइन, अनि त्यतिर चाहिँ यहाँ पण्डित बाजे चाहिँ आउनु भएको छ यहाँ चिना चिना हेराउनलाई चाहिँ। के चाल छ, के गर्दै हुनुहुन्छ? चिना हेराउनु भएको छ? ए ल ल राम्रोसँग हेरिदिनु है चिना। ल अनि अब चाहिँ म यहाँ खाना खानु पर्ने छ होइन, अब यहाँभित्र खाना बसिरहनु भएको छ आमाले चाहिँ, पस्केर रेडी गर्नुभयो?
रेडी छ।
ल सो अब चाहिँ खाना साना खाएर होइन, अनि मलाई चाहिँ दुई ठाउँ जानुपर्ने छ। एक ठाउँ भनेको चाहिँ कहाँ कहाँ जानुपर्छ?
अरू तिन ठाउँ पनि हो। बिरुला ल्याउनु जानु परेन तिजको।
ओ आज जाने म हो र?
आज हो।
ए गाइज अब चाहिँ म होइन खाना खाएर तिनवटा काम गर्नुपर्ने छ।
शीतल शीतल पऱ्यो ह।
तिनवटा काम के के हो भन्दाखेरि चाहिँ पहिलो काम भनेको चाहिँ बिजुलीको बिल तिर्नलाई, अनि
होइन, पहिलो काम बिसौना,
ए पहिलो काम बिसौना पो हो।
दोस्रो काम बिजुली बिल तिर्ने।
तपाईँ आफै भनिदिनु के के काम हो?
पहिला काम बिसाउन जानु पर्यो, सस्ता छ।
हजुर।
अर्को काम बिजुली बिल बुझाउने, त्यो पनि सस्तै हो।
अनि अर्को काम चाहिँ दिदी लिन जाने होला।
फेरि अर्को काम दिदी लिन जाने हो।
आज गाइज म तिनवटा काम गर्दैछु होइन, त्यो भएर चाहिँ भ्लग अलि रमाइलो हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ होइन। त्यो भएर चाहिँ भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र इन्जोय गर्नु होला गाइज। यो।
सो गाइज, यतापट्टि चाहिँ यो चिना छ होइन, यस्तो यति लामो हुन्छ कि यो चिना चाहिँ जन्मकुण्डली हो, यसलाई चाहिँ जन्मकुण्डली भनिन्छ। अनि यो चाहिँ ज्योतिष शास्त्र अन्तर्गत चाहिँ बनाइन्छ कि यो चाहिँ अलिकति यो साइन्ससँग रिलेटेड हुन्छ होइन। त्यही भएर चाहिँ यसभित्रबाट चाहिँ हेरेर होइन थ्योरिकल रूपमा चाहिँ आफ्नो भविष्य अनि वर्तमान भूत हेर्ने त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दा 50-50 जस्तो लाग्छ कि 50% चाहिँ ठिकै हो, 50% हुँदैन जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तपाईँ आफ्नो विचार कमेन्ट गर्नु है त। भात खाँदा खाँदा यहाँ मेरो पेट दुख्यो यार।
किन होला? केही पनि पानी पनि नखाएर।
बिहान उठ्दा बित्तिकै भात खाएपछि अनि कहाँबाट जान्छ अनि? अब एकछिन दुगुर्नु पऱ्यो अनि भात खानु पऱ्यो। दुगुर्दै भात खाएपछि अनि बल्ल जान्थ्यो कि। बल्ल अलिक थोरै थोरै गयो। यतातिर हरियाली हरियाली नेचरमा होइन, यसरी रनिङ गर्दै खाना खायो भने चाहिँ बल्ल जान्छ कि जस्तो लागिरहेको छ। हाम्रोतिर चाहिँ होइन यसरी बाहिर बाहिर खाना लिएर हिँड्दाखेरि पनि फरक पर्दैन, किन भन्दाखेरि चाहिँ फोहोर छैन, पल्युसन छैन क्या, एकदम क्लियर अनि प्योर एयर छ यहाँ। त्यो भएर चाहिँ यत्तिकै खुल्ला खुल्ला ठाउँमा चाहिँ बसेर खाना खाँदा चाहिँ केही फरक पर्दैन है। सो गाइज, आज चाहिँ मलाई हाम्रो आमाले चाहिँ होइन धेरै ठुलो जिम्मेवारी दिनुभएको छ क्या, पैसा लगेर होइन त्यहाँ सहकारी यहाँ बुझाइदिनु पर्ने। अनि पैसा फेरि पुरै खुजुरै खुजुरा पैसा छन्। तपाईँले चाहिँ म यहाँ गोजीमै देखाइदिन चाहन्छु होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुराका पुरा खुजुरा हुन् कि 20 रुपियाँका अनि 10 रुपियाँका 5 रुपियाँका यस्ता खुजुरा मात्रै छन्। अहिले चाहिँ बाटैमा जाँदा जाँदै होइन ठ्याक्क कान्छाको घरमा चाहिँ पस्न मन लाग्यो, किन भन्दाखेरि यहाँ आज तिथि छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई त टिको लगाएर पैसा दिँदैनन्, भए पनि अलिकति मुख मिठा गराउनु पऱ्यो भनेर चाहिँ यहाँ पसेको म हो कि होइन। यतातिर भाँडा माझिरहनु भएको छ कान्छी आमाले। को होइन, यहाँ मेरो दर्शकहरूले चाहिँ यहाँ हेरिरहनु भएको छ कि।
दर्शकहरूले मलाई पनि हेर्नुहुन्छ।
तपाईँलाई पनि हेर्नुहुन्छ, तपाईँ हाँसेको सबै कुरा तपाईँ दर्शकहरूले हेरिरहनुहुन्छ है।
निम्तो छ, खाना आउनुहोस्।
आज निम्तो छ, सबै खाना खान आउनुहोस् अरे है। उहाँले भन्नुभयो मेरो घरको त होइन नि त कार्यक्रम, मेरो घरको भए चाहिँ म बोलाउँथेँ।
हाम्रै घर हो भन।
ए हो, हाम्रै घर हो।
पितृप्रसाद हाम्रै हो।
हाम्रै होला, हाम्रै घर होला।
पितृप्रसाद होइन, हाम्रै घर भन्दा पनि दुई भाइको ठ्याक्क दाइको र भाइको भने जस्तै हो, तर एउटै हो फेरि घर चाहिँ एउटै हो। यतातिर चाहिँ यहाँ मलाई प्रसाद दिन लाउनु भएको छ, खै के के दिनुभयो हेरौँ त। यहाँ खिर अनि त्यहाँबाट अचार। यतातिर कान्छा हुनुहुन्छ, कति हाँस्नु मुसुक्का हो, कस्तो मिठो मुस्कान हो, जात्रै मिठो मुस्कान दिनुभयो त।
बुहारीहरू कोही पनि भएन भित्र, त्यसो गर्दाखेरि म एक्लै छु को।
सो गाइज, अचार प्रसाद खाएर चाहिँ म बिसौना आइसकेको छु होइन, तर यहाँ चाहिँ सहकारीको मान्छे चाहिँ आएको रहन्छ। अब चाहिँ म यहाँबाट फर्किनु पर्ने हुन्छ होइन। अहिले चाहिँ म यतापट्टि यो बिसौनाको होइन यो चौपारीमा छु। यहाँ चाहिँ प्रायः जसो त्यो मिटिङहरू भइराखेको हुन्छ कि, तर आज चाहिँ खोइ मान्छे आएको रहन्छ। अस्तिको भ्लगमा चाहिँ मैले होइन बिसौना कार्यक्रम भयो रमाइलो भयो भनेर मैले भिडियो अलिकति देखाएको थिएँ नि, त्यो एरिया चाहिँ यही हो है गाइज। सो गाइज, यत्तिकैमा चाहिँ मैले होइन यहाँ बाटोमा चाहिँ बेलौती भेटाएँ। अब चाहिँ म बेलौती चोर्ने कार्यक्रम गर्दैछु। खासै पाकेको त रहन्छ यार, अझै खाने बेला भएको रहन्छ हो, त्यो पनि एउटा टिप्यौँ न होइन। सो गाइज, पसिना काट्दै काट्दै होइन म बिसौना त गएँ, तर पैसा बुझाउनु पर्ने चाहिँ यहाँ रहेछ भाउजूला रहेछ। मैले घर फोन गरेर अनि बल्ल अनि तपाईँलाई थाहा गरेको नि त कसलाई दिनुपर्छ भनेर। पैसा बुझ्यो बुझेन?
400 त भयो त।
ल हुन्छ ल, म लागेँ है त। सो गाइज, पहिलो काम त सकाएर म घर आइसकेको छु होइन। अब चाहिँ मलाई दोस्रो काम के गर्नु छ भन्दाखेरिमा चाहिँ त्यो बिजुलीको बिल चाहिँ होइन यहाँ छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो बिजुलीको बिललाई चाहिँ लगेर अनि फेरि पैसा पेमेन्ट गरेर चाहिँ अनि फेरि मलाई फेरि अलिक घर आउनु छ।
यहाँ हो
पसिना र पसिना हुँदै चाहिँ म आइसकेको छु होइन बिल तिर्नको लागि। अनि यहाँ चाहिँ थम्मन बहादुर केसी बाको घरमा हो यो चाहिँ बिल तिर्नुपर्ने। यतापट्टि चाहिँ हाम्रो स्कुल छ, यतापट्टि स्कुलको साइडमा चाहिँ बिजुलीको बिल तिर्नुपर्ने ठाउँ। सो गाइज, बिजुलीको बिल पनि तिरेर चाहिँ म घर आइसकेको छु। अनि मलाई तिर्खा साह्रै लागिरहेको थियो, अनि यहाँ पानी आमा चाहिँ मलाई खान लागेको।
घाम पनि अति छ।
साह्रै गर्मी चलाउनु, अरू एक गिलास ल्याउनु। गाइज, दुईवटा काम त मैले सकाइसकेँ होइन, एउटा चाहिँ सहकारीमा जाने काम पनि सकाएँ, अब बिजुलीको बिल तिर्न जाने काम पनि सकाएँ। अब काम रहेको छ दिदीको घर गएर दिदीलाई लिएर आउने काम। अब चाहिँ त्यो काम गर्नलाई चाहिँ मलाई लगभग अब एक दिन पुरै लाग्छ होला, त्यहाँ जानुपर्छ। त्यो भएर चाहिँ अर्को भ्लगमा हेरौँला होइन। आजको लागि चाहिँ यति नै गर्न चाहेँ। अनि आज चाहिँ मैले हाम्रो घरको चाहिँ सानो त हिरोलाई खोजिरहेको, कहाँ गयो कहाँ गयो भनेको त्यो त मावला गइसकेछ। मैले बिर्सेको कि बिहान नै उठेर होइन गुड बाई अङ्कल भन्थ्यो मलाई, अनि त्यहाँबाट मामा घर गइसक्यो। अनि अहिले त म कता गएछ कता गएछ भनेर खोजिरहेको थिएँ।
ए गाङ दाँतमा टोक्न मन लाग्छ गालामा त्यसलाई गएर चाहिँ। कहाँ गएर आउनु तपाईँ?
पहिले सरास खान।
बल्ल आउनु?
अँ, बल्ल।
ए ल, अब चाहिँ तपाईँ आज बस्नुहुन्छ न?
कहाँ ती हेर त, भर्खर मोटरसाइकल फुत्क्यो, म जान्थेँ अब फेरि।
म विष्णुको घर गएर विष्णु लिएर आउँछु अनि यहीँ बसेर एक रात बसेर जाम्ला क्या।
खोइ अहिले गएर आउँछु विष्णु र।
आज आउने भोलि आउँछु?
भोलि उहाँ बिमारी भएर सबै सुतिया खानाहरू घर।
कसका घर?
भाउजू, तिनवटा केटा।
तपाईँ यहाँ आएपछि सुतिहाल्छन् क्या, मलाई थाहा छ क्या। उहाँ जाँदाखेरि केही पनि भएको हुन्न फेरि।
हेर त त्यस्तो छ अरे।
केही हुन्न क्या, बस्नुहोस् न त तपाईँ उहाँ। अनि विष्णुलाई नदेखि किन जानुहुन्छ?
विष्णु त अब देख्न उहाँ एक दिन दुई दिन भुल्ने भाइ, यहीँ भुल्छ भन्ने कुरो सुनेको छु मैले।
दुई दिन त भुल्दिनँ, आजको एक रात भुल्छु क्या।
एक रात भुल्ने भएपछि भोलि बिहानै आउनु हौ। अब बेलुकीसम्म बस्दाखेरि धेरै टाढा हुने भयो। ल यहाँ यस्तो बिमारी ओछ्यानमा सुतेर पनि आइन भन्छन् फेरि, यस्तो छ।
भन्न त भन्छन् र अब आफ्नो विचार गर्नु तै पनि।
त्यही त।
होइन त।
म भर्खर यहीँको मोटरसाइकलमा अमेरिका पुग्ने थिएँ।
बाहिर बस्छ, कुर्सीमा बस्छ।
गाइज, अघि चाहिँ म होइन कान्छी आमाकोमा गएर चाहिँ खिर प्रसाद खाएर आइसकेको थिएँ, तर खिर प्रसाद फेरि घर पनि ल्याइदिनु भएछ अन्त। अब फेरि यो खिर प्रसाद पनि खानुपर्ने हुन्छ मैले चाहिँ। सो गाइज, अब चाहिँ हामी दिदीको घरमा जान लागिरहेको छौँ। अनि दिदीको घरमा जानेमा चाहिँ अब बाटोमा चाहिँ हाम्रो फुपू दिदी पनि जानुहुन्छ सँगसँगै मसित। तर अहिले चाहिँ भर्खर पानी परिरहेको छ होइन, र त्यो पुरै पानी आकाशबाट चाहिँ आइरहेको छ क्या। सो गाइज, आजको लागि म यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो होइन, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू तपाईँहरूले तल कमेन्ट बक्समा बताउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सबै गर्नु होला भन्दै यो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye bye. अब आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो जस्तो आजको लागि यति नै गर्न चाहन्छु। भिडियो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू तपाईँहरूले आजको लागि यति नै। बिर्सेँ यार।